कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रबि लामिछाने विरुद्ध चितवनमा पनि अर्को जाहेरी परेको छ। चितवनको साहारा चितवन बहुद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले लामिछाने र छविलाल जोशी सहितका 10 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिएका हुन्। उक्त जाहेरी परेपछि जाहेरीलाई लिएर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ भने साहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालिमा 10 करोड 80 लाख 18 हजार 151 रुपैयाँ गएको देखिएको छ। त्यस्तै साहारा सहकारीबाट नेचर हब्स इन्टरनेसनल प्रालिमा 9 करोड 73 लाख 81 हजार 597 रुपैयाँ र जीबी ग्रुप अफ कम्पनीमा 9 करोड 27 लाख 50 हजार 854 र स्प्रिङ वुड रियल इस्टेटमा 6 करोड 81 लाख 88 हजार 703 रुपैयाँ गएको देखिन्छ। त्यस्तै नेचर नेस्ट प्रालिमा 6 करोड 51 लाख 10 हजार 322 गरेर जम्मा 43 करोड 14 लाख 49 हजार 927 रुपैयाँ गएको भन्दै पीडितले पूरक जाहेरी दिएका हुन्। उक्त जाहेरी परेपछि प्रहरीले अनुसन्धान थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने भने अहिले कास्की प्रहरीको हिरासतमा रहेका छन्। लामिछानेलाई गत कार्तिक 2 गते प्रहरीले पक्राउ गरेर कास्की अदालतमा उपस्थित गराएको विभिन्न समयमा म्याद थप गरेर लामिछाने अहिले हिरासत बसाइमा रहेका छन्। लामिछानेलाई विभिन्न मुद्दाहरूमा अनुसन्धान चलिरहेको छ। सहकारी बचतको रकम हिनामिना, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। यसअघि चितवन प्रहरीले असोज 8 गते साहारा सहकारीका पीडितले दिएको जाहेरीका आधारमा अनुसन्धान गरी सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले जीबी राई लगायत 17 जना विरुद्ध सहकारी संस्थाको बचत रकम हिनामिना गरेको अभियोगमा चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मितिमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनले साहारा चितवन बहुद्देशीय सहकारी संस्थाबाट गोर्खा मिडियामा गएको रकमबारे थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। यसअघि साहारा सहकारीका 446 जना बचतकर्ताले प्रहरीमा दिएको उजुरीका आधारमा प्रहरीले अनुसन्धान गरेर बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उजुरी दिनेहरूको 37 करोड 65 लाख 84 हजार 546 रुपैयाँ सहकारीमा बचत रहेको थियो भने उक्त बचत रकम साहारा चितवन सहकारीको एक मुख्य र दुई शाखा कार्यालयका जिम्मेवार व्यक्तिहरूले भरपाई गर्नुपर्ने माग दावी।